साथीहरू, म चाहिँ ब्ल्याङ्केट पटाउन लागेको है। आज चाहिँ किन देखाउँदैछ ब्ल्याङ्केट पट्याएको भन्नु होला कि मैले चाहिँ ब्ल्याङ्केट हामी सधैँ पट्याएर राख्छौँ नि, त्यसरी पट्याएर राख्दा चाहिँ नानीहरूले साह्रै नै भत्काउँछ हो। अनि यसरी पट्याएर राख्यो भत्किहाल्छ नि त, नानीहरूले उफ्रिन्छ वाफ्रिन्छ खेल्छ, कराउनु पनि बेसी मिल्दैन होइन। अनि चाहिँ नानीहरूलाई नभत्काउने, जति नै उफ्रिँदा पनि नभत्किने हिसाबले चाहिँ तपाईँहरूलाई म पट्याउन सिकाउँदैछु, सिकिरहेको सजिलो नि त, म पनि बल्ल बल्ल सिकेको, बेसी त भएको छैन मैले पनि सिकाएको, आफूले सिकेको कुरा तपाईँहरू सिक्नु भनेर चाहिँ मैले यहाँ पट्याएँ। दुई फोल्ड गरेर चाहिँ सर्लक्क पलङमा पछाडिपट्टि उल्टा पारेँ नि त, उल्टा पारेर चाहिँ अलिकति अनि दुई फोल्ड गऱ्यो हो। दुई फोल्ड गरेपछि चाहिँ तलदेखिको चाहिँ एकदम फोल्ड गर्दै क्या मसिनो हिसाबले फोल्ड गर्दै आयो। मजाले मजाले कस्यो भने चाहिँ टाइट हुन्छ नि त, बिचमा मेरो अलिकति फाका भइरहेको छ कि त्यसो फ्याँका चाहिँ हुनु हुँदैन, सायद मलाई अलिक हतार परेर चाहिँ म यत्तिकै भइहाल्छ भनेर चाहिँ यत्तिकै बनाइहालेँ हो। अनि यस्तै मजाले भित्र घुसारेँ क्या, जुन पछाडिपट्टि फोल्ड गरेको छ नि त्यसबाट चाहिँ बाहिर निकालेर त्यसले चाहिँ यसलाई कभर गरेँ क्या। मजाले कभर गऱ्यो भने चाहिँ टाइट मजाको हुन्छ नि त। यहाँ हेर्न सक्नुहुन्छ कस्तो मजाको हुन्छ नि त। अब यस्तो गरेपछि चाहिँ पछार्दा भत्काउँदा जे गर्दा पनि भत्केन नि त। अलिअलि सोफाहरू छ भने, सानो पलङहरू छ भने त त्यसमा राख्नुलाई, साइडमा राख्नुलाई मजाको हुन्छ हो। कुसन जस्तै नै देख्छ क्या, कुसन कभर मतलब मादले हुन्छ नि कुसन, त्यस्तै देखिहाल्छ मजाको। उफार्दा ओर्दा पनि केही भत्किँदैन, नानीहरूले जे गर्दा पनि भत्किँदैन। यो चाहिँ हामीलाई एकदमै सजिलो क्या मिलाउनुको लागि। अनि कस्तो लाग्यो साथीहरू कमेन्ट गरेर बताउनु होला है। म चाहिँ।